हेलो नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। आज चाहिँ हामी thank you सिनेमाले बनाउन लागेको अर्को सिरिज खर्क सिरिजको लागि सूर्य राईको चाहिँ गोठ बनाउन नङ्ग्रेमा जाँदैछौँ। नङ्ग्रे भन्ने ठाउँमा अहिले चाहिँ हामी मिस्टर नातिसँग जाँदैछौँ र सेल काका एक्टर किरण सर चाहिँ अलि अगाडि हिँडिसक्नुभयो। हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you. यता हुनुहुन्छ हाम्रो मिस्टर नाति।
नमस्ते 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 सबैजनालाई।
म मिस्टर नातिज्यूले नामै काफी छ मिस्टर नाति।
नामै काफी छ है फेरि मेरो नाम चाहिँ मिस्टर नाति, नामै काफी छ तपाईँहरूलाई।
हजुर, नामै काफी, एकदमै फेमस पपुलर मिस्टर नाति चाहिँ फेमस पर्सन हो क्या।
फेमस हो
सेल काकाको टोइलेट,
श्री एक्टर किरण काका,
एक्टर किरण
एक्टर किरण होइन अस्ति भोलि पकाए एक्टर किरण।
यहाँ पानी छिरो कि भनेर यता काठ लगाइदियो।
ए सागमा होइन अर्को डन्ठीहरू त्यो खोलेर मात्रै पानी गयो नभए त्यतिकै हो। एक्टर किरण रातभरि यसरी एक हो गरेर यसरी
एक्टर किरण
यसरी ढोका बनाउनु पर्थ्यो नि, बर्बाद भयो नि।
ढोका बनाउँछ अब कति 3 पालि भ्याउँछ,
हेलिप्याडको पनि नखोल्नु तर कता भएको छैन
अलिअलि भएको छ हौ यतापट्टिको चाहिँ।
किच्याएर होला।
त्यहाँदेखि भोलि उतारो
त्यति साह्रो त्यो उसले माथिको धाराले नि।
सिकुवाको ए घरको कस्तो कस्तो देखिन्छ हौ।
होइन यहीँ हौ
जाउँ है जाउँ।
डेन्जर देखिन्छ गएको मान्छे।
अन्त बिस्तारो
बराहाते पोटुकी कम्मरैमा बाँधुकी।
एक्टर किरण
लाग्यो सूर्य बत्तिसको गोठ बनाउनु।
रोजेकोमा तेल छ उमा कोठामा, रोजेको कोठामा तेल छैन।
चाबी होला नि। सूर्यको पो हो।
त्यो उसलाई मलाई। अनि मोबाइल उता लाउलाई सञ्जीव बुढोलाई मागिल्याउ न पैसा एक जम्बो।
एक्टर किरणको खै कहाँ
एक्टर किरणको तल्लो।
सूर्यको चाहिँ माथि नङ्ग्रेमा
म चाहिँ गाई हेर्ने होला नि
गाई होला।
यस्तै लट्टेकेर हो ओ छिरी।
ओ चुच्चो नि सुरुङमा पस्यो। सुरुङ सुरुङ।
एक्टर किरण, एक्टर किरण।
नमस्ते हजुर।
नमस्ते। अँध्यारोबाट छिर्नु पनि उज्यालोतर्फतिर तपाईँहरू पुरा अँध्यारो सुरुङबाट
हँ?
गराउन
यो त नाप्दी
मौरीलाई डढाएपछि जान्छ।
नाप्दी हो तर होइन।
गोब्रे सल्लाह पो रहेछ होइन।
ठ्याङ्रे हौ।
आदि आदि दिउनु
दुश्मन है दुश्मन होइन काकाजी, नछोड दुश्मन।
दुश्मनलाई नछोड्नु, अरूलाई केही नगर्नु।
यता माथि लगाएर घाट बाटोबाट
चट्याङले हानेर काकाजी रुख पल्लो डम्मै
लाम भयो नि त।
गोठ त माथि नि।
एक्टर सर फेरि ल्याउनु ल।
हजुर। यो गाउँलेको छोरालाई लामो काठ बोकाएको छ गाउँलेको छोरालाई है त।
हामी यता घार हो, घारहरू लाने अझ यहीँ काटेको नाति
लाम्पा त लगाउँ भनेर
गर्दैनन् घात।
लाम्पा त लगाउँ न,
नाम भन्छ।
लाम्पा छ।
लामपाङ त्यतै बसिदेऊ है, हाम्रो कान्छो आउँदैछन् तल। हामी यहाँ दुईजनाले बोक्नु पर्ने भयो
एकजना सक्नुहुन्छ हजुर।
हो।
एक ट्रकको चाहिँ यो ल, एक ट्रकको चाहिँ हल्का भएछ बढी अनुसार।
ठिक छ।
एक्टर भएको
पावर चाहिँ
म कसो के भयो
बटरियो तानु।
ल ल उता हामी काट्नु गयौँ है त।
हुन्छ बाजे। लाम्पा छैन अहिले ल अनि लास्टतिर काटौँ।
यहाँ रहेछ हौ आरपारी चाहिँ साथी हो। यो चाहिँ लानु सक्यो भने आरपारको भेट चाहिँ। उयो
माथि पनि हुनसक्छ नि।
भान्जुजीले राम्रो हेर्नु हो सर्लक्कैको। सम्बन्धित मान्छेसँग हिँड्नुहोस् न, हराउनुहुन्न। भान्जा आउनुभयो, अपक भान्जा। म यसो हेर्दै आउँदैछु घारो। चारैतिर पानी पर्न सुरु गर्यो। के गर्नु अब? एकदम सेन्टरमा राखौँ न, ड्रोन सर्टबाट ठ्याक्कै कहाँ राम्रो देखिन्छ। पल्लोमा ठिक छ? ल ठिक छ, त्यस्तोमै लङ सर्टहरू हान्ने, ड्रोन सर्टहरू राम्रो आउने, सूर्यलाई नै थाहा हुन्छ हौ कहाँनिर ठिक छ। यसो सल्लाह गरौँ न सबैजनाले, होइन?
यसो हेरौँ न अन्त
काकाजीलाई थाहा हुन्छ हौ, काकाजीलाई सोधौँ न कहाँबाट हुनुहुन्छ।
काकाजीले पर हुन्छ। काकाले ठाउँ यहाँ हेरेको छैन, यहाँ राम्रो छ ठाउँ चाहिँ।
नङ्ग्रे डाँडा हो, नङ्ग्रे टाइममा। अब यहाँ सूर्य भतिजको गोठ बनाउने खर्क सिरिजको लागि। अब
यो यहाँ ठ्याप्प त टेममा त नि।
यो पल्लोमा त्यहाँ त ठ्याम्मै रहेछ हौ, न्याम्मै रहेछ ठाउँ त्यहाँ चाहिँ।
यहाँ भनेको
यता पनि राम्रै नै छ,
ओह्रालो
यता पनि ठाउँ त राम्रै हो। माथिल्लोमा कुनामा त राम्रो छ नि यहाँ पनि। हजुर
यहाँ बनाएको त होइन,
खिचाउनु जानु
अनि यहाँ डाँडा पनि
काकाजी कहाँ ठिक छ तपाईँले भन्नुहोस् न।
मलाई त यहीँ ठिक लाग्यो, यहीँ ठिक लाग्यो क्या।
हजुर यहाँ ठिक लाग्यो?
पूर्व पश्चिम बन्छ, पूर्व पश्चिम बन्ने भयो, राम्रो आकाशको रहेछ क्या। लङ सर्ट हान्न पनि सजिलो हो परसम्म।
डाँडा मयुर देखिनु पर्ने ड्रोन सर चाहिँ,
त्यसो भने यता देखिन्छ।
यहाँ घरतिर दामी देख्यो क्या, पर पनि राम्रो छ भने जाउँ।
रोड र मयुर डाँडा के
पल्लोमा हेर्नु न।
यता पहिले यो कुनामा त हुँदैन होला।
मलाई त जहाँ पनि राम्रो हुन्छ लाग्छ नि यार, नराम्रो
त्यो त हुँदैन काका। त्यहाँ त
उता त भलाउँछ है दाजु।
कहीँ लाग्दैन। मलाई त के भने ड्रोन हान्न र अनि लङ सर्ट खिचाउनु चाहिँ यहीँ ठिक हुन्छ त्यहाँ पनि छ क्यारे नि
हजुर सेल
त्यहाँ
सानो नि।
हेरौँ न,
लङ जाने ठाउँ छ, लङ सटहरू।
ल त्यसो उता लिएर जाउँ नि त।
होइन हेरौँ न पहिले ठाउँ चाहिँ।
एक्टर भए पनि जानु न। यति लामो लामो छ ल गोठ।
त्यतिकै
मुटुले थाम्न नि नसके कस्तो।
भिरको बाटो समथर। ए कता ठिक छ त काका? काकाजी
हेर्छु
क्याम हो एङ्गल।
एङ्गल
लङ सर्ट
यस्तो भेट्छ हौ, यसरी मात्रै
त त्यो एङ्गल क्यामेरा हेऱ्यो सूर्य यहाँ
यहाँ हुनेछ काका। लु त्यहीँ यहाँ ठिक छ लु, किनभने अब ठ्याक्क
यहाँ ठिक छ। ल अब हामी चाहिँ घारो काट्न जाँदैछौँ।
झोला चाहिँ राख्नु पऱ्यो, पानी परेको छैन। अब ल जाउँ गाह्रो खोज्नु।
मेरो त फाड्ने होला नि त यता।
हजुर त्यो फाड्ने जित जुत्ता दामी रहेछ हौ, दामी चाहिँ खोज्छ। ल काटौँ न त्यो म बोक्छु। माथिबाट ल्याउ ओसार्नु होला। एक्टर के रहेछ, माथिबाट ओसार्नुहोस् न तपाईँ चाहिँ।
चौतारी माया लाउने।
निकै मिठो छ काका चाहिँ गाना। एक्टरले फेरि एकै हात ल्याउ न। कुन भान्जा ल्याउनु भयो? कहाँ भयो भान्जाले सुप्पत काट्नु भएछ है। आमा निकै भान्जा चाहिँ खतरा छ यस्तो काट्नुमा। म यो लैजान्छु है त, सक्छु।
सक्नुहुन्छ ल हजुरले।
ल म चाहिँ ओसार्छु न।
ठिक छ, हुन्छ हजुर।
खम्बा चाहिँ निकै राम्रो काट्नु भएछ यो खोल्मेको खम्बा फेरि यस्तो राम्रो हो के।
खोल्मे है,
हजुर काकाजीले पनि काट्नुभयो है।
खोल्मेको हो।
यी काकाजीले पनि ड्याममै दिनुभएछ, दनाक दिनुभएछ।
तल झरीको तल गुम्नु जाऊ। उयो माथि उ गरेँ क्या।
एक्टर सरले पनि ल्याउनु भयो। ठिक गर्नुभयो एक्टर सरले। आमा ल एक्टिङ चाहिँ निकै खतरा सिक्यो एक्टर सरले, निकै सिकाएको नि त। फेरि दिउँ त। निकै सिक्दो रहेछ एक्टिङ चाहिँ। जाउँ है
हजुर
यता ल, त्यता तान्ने।
यो तान्नु पऱ्यो दुईवटा रहेछ।
ल म यता लिएर आउँछु है। अल्झिएर है।
हजुर
हेट। ल काकाजीले त के गाह्रो हो यो
यो हजुर हाम्रो त्यो चाहिँ खावा भन्छ। खावा खावा।
खाँबा हो। निकै काकाजी खाँबा काट्नु चाहिँ सिपालु रहेछ हौ। यत्तिको खाँबा चाहिँ काट्दैन अरूले, उल्टी र सुल्टी रहेछ काकाजीको कटिङ पनि राम्रो रहेछ हौ। नातिको चाहिँ फेरि खम्बा कटाइ चाहिँ राम्रो छ है। खम्बा कटाइ चाहिँ यत्तिको नातिको चाहिँ राम्रो। ल ठिक छ, अब लग्यो मैले यसलाई त मैले लगिहाल्छु नि नातिज्यू। ल छोडिदिउँ नातिज्यू। नातिज्यू लाग्छ। निकै गरौँ रहेछ हौ यो त। जाउँ उता एक्टर।
दुईवटा।
डाँडा डाँडा लैजाऊ ल, लैजाऊ है। म यता घारो ल्याउँछु। कहाँ छ अर्को चाहिँ? हो से भाइ, हो हो। माथि खेमाल्नुपर्छ अब चाहिँ।
ऊ त्यहाँ चढेर
त्यो कता पछि गएछ?
माथि चढ्यो, त्यो छिमली पछाडि कि। आए नातिजीले पनि ल्याउनु भयो,
अझै पुर्याउने यसो घोचा गाह्रो त।
पुऱ्याइन्छ ल।
यो तल्लोतिर काटेर ल्याउनु पर्यो घोचा गाह्रो।
जान पर्यो घोचा लिनु अब। अल्झियो भन्छ, म ल्याउँछु नि एउटा त राख्नुहोस्, एउटा म ल्याउँछु नि। कि दुइटै लानु हुने? भान्जाजीले दुइटै रहेछ हौ। आहा, भान्जाजीले चाहिँ खतरा लानुभयो।
होइन एकैछिन मिसिन झर्दा काट्यो एकछिन बोकेर सक्ने।
खम्बा चाहिँ यिनीहरू भोलि नै मिसिनले यो त्यो खम्बा चाहिँ दामी है। सल्लाहको रुखहरू त गाह्रो कहाँ खै काटिराखेको
हजुर
काटेको न त्यो ठिक छ एउटा तल्लो पनि ठिक छ नि। त्यो त तल पुरा गाह्रै गाह्रो छ सूर्य। यो ठिक छ,
यो हो यो
गाह्रै गाह्रो छ हौ। आहा। आहा। ए बता मनमा ओ कता गाह्रो ल्यायो नि। साथीभाइहरू गाह्रो चाहिँ ल्यायो है। आमा ल
दुलो खानु
दुलो दुलो खाने हो
दुलहरू ल खानु झ्याम्मै झ्याम्मै। कसले तासेको,
छिरेको
मेरो गाउँले
कसले तासेको यस्तो
ज्याक्सले होला।
दाप राम्रो तास्ने छ सूर्यले।
केटीदेखि उँधो काट्नु परेको अवस्था। यसो ट्राउजर लाउनु न हौ, ट्राउजर के ट्राउजर
ट्राउजर हिँड्न मिलेन हौ, अप्ठ्यारो भयो।
घाउ हुन्छ नि। सुनिएको हो कि यो के हो यस्तो? यो दिनु यस्तो एक्टर के पानी छैन,
अन्त
पानी छैन ठिक हुँदै। एक्टर किरण
सूर्य भाइले मजाले बाँचेको छ त्यो मैले पनि हिजो बाँचेँ नि त्यसरी।
खदाएको छ नि
काकाजीलाई भनेर लिएको थिएँ मैले पो कमाएँ। हिजोकोमा थियो कसको यो कम्पनी थियो।
कुन कम्पनीको थियो? सिधा यसरी दामी रहेछ दाँतको छ। लु खोलौँ न है खाऊ।
काँक्रामा होइन हुँदाखेरि भुसुर
एक्टर किरण
हजुर अँ
हँसायो मलाई पो मूर्ति बनाएको डग के त डज बनाएर कति रहेछ 12वटा पुग्ने छ ठ्याक्कै
दुई दुईवटा पुग्छ, पुग्नेछ काका। पुग्नेछ हौ। ल बोक,
नपुगे त एक दुईवटा राख्नुपर्छ।
पुग्छ।
ल दुईवटा पुग्छ है, ठ्याक्क छ हो नि त।
टक।
दुईवटा छ हौ।
ए पानी त कसले फालेको?
यसरी
पकेले हो के खान्छ पानी? काठमाडौँमा ए बजारतिर छ नि कपाल लगाएर यसरी बाहिर सजाउने।
बिस्कुट यहाँ खाउँ, पानी तल खाउँ।
पानी छ कि अलि भिजाउनु न यसो गर्नु नि।
डली भन्ने छ
हो कि जस्तो त्यो भिजाउँदाखेरि चाहिँ अलिक टाँसिँदैन।
बिस्कुट चाहिँ
बिस्कुटलाई पनि दाँतको किरालाई पनि ठिक हुन्छ कि। सबै
मासु खानु भयो होइन?
है।
उहिले खाएको नि त यता गाउँघरतिर
कहाँ गयो त दिदी?
काठमाडौँ।
यसरी भिजायो भने चाहिँ टाँसिँदैन रहेछ।
के हो किरा?
के हो?
10 12 14।
चौध खरे दादा,
14वटा छ, कोहीमा चाहिँ कम्ती हुन्छ फेरि
14 खरे दादा।
प्याक गर्दै थोरै धेरै हुन्छ कि।
12वटा। मेरो त पाँचवटा मात्रै छ त।
मैले 1 2 3 4 5 6 7 7 यहाँ 14 यहाँ 14 थिएछ है।
कुनै कुनामा
खानु पाइने खानु पाइने अरूको।
एकदम भुल्नु भयो।
कति मारो पर्ने। 4 5 6 7 8 9 10 11 12 13 14वटै रहेछ। 3 4 5 6 7 8 9 10 11 12 13 14वटै रहेछ। दुईचोटि गर्दा पनि दुईचोटि 14वटा छ।
चारवटा घोँसा लगिरहनु परेको त।
दाँत नहुनेर खानुपर्ने छ चाहिँ, दाँत नहुनेर दाँतमा टाँसिँदैन नि।
मलाई चेक हुन्छ।
यसलाई भिजाउँदै खाँदै गर्नुपर्ने छ, नभए टाँसिन्छ। बिस्कुटलाई पनि भिजाएर खायो भने नटाँसिँदो रहेछ, नभए त माथि दाँतमा टाँसेर त्यस्तै।
टाँसिन्छ।
सिटी लाएर